हेलो एन्ड नमस्ते। हामी चाहिँ यता आज कति रे यो 81 साल 6 महिना कति गते 12 गतेको दिन होइन, धेरै विनाशकारी खोला आएको छ है।
आज 12
हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेको घरभित्र पनि छिरेको छ पानी।
बडीखेल कोर्कुमा,
यो ठाउँ चाहिँ कहाँको भन्दाखेरि चाहिँ गोदावरी नगरपालिका 4 बडीखेल स्थित रहेको छ ललितपुरको होइन, कोर्कुको बस पार्क एरियातिर हो।
त्यो पनि कोर्कु माथि।
हेर्न सक्नुहुन्छ कतिको क्षति भइरहेको छ। खोलालाई ठाउँ नदिएपछि यस्तै हालत गर्छ भनेर यहाँ प्रमाणित गरिएको छ।
प्रकृतिलाई कसैले रोक्न सक्दैन।
अन्त होइन, ल हेर्नु त आमा कस्तो खोला बग्यो होला हौ, बाप्रे बाप्रे बाप्रे। यताबाट पनि आएको छ क्या, पुरै प्लटिङ साइडतिर पनि आएको छ ल, यताबाट पनि आएको छ खोला, यताबाट आएको छ, दुइटै मिसेर मान्छेको घर गएको छ। बाप्रे बाप्रे बाप्रे। जाउँ उहाँ तल जाउँ न हामी पनि,
तल जाने त्यो नदी छ।
उता माथिबाट त अलि देखिँदैन होला, तल्लै जाउँ न उहाँ तल। यस्तै हो क्या होइन, अब माल खल्तीमा राखेपछि यस्तै हो क्या नेताहरू। ल हेर्न सक्नुहुन्छ अब कस्तो बत्ती बल्यो हौ। म तलबाट देखाउने छु हजुरहरूलाई होइन। ओए के गरेको यो, तेरिका। ल अब यहाँ यो पनि भासेको छ। ल के बनाएको हो, के बनाएको हो यो? ल हामी तल जाउँ न आउनु। म चाहिँ यता तल खोलामा आइसकेको छु होइन। यता चाहिँ अनि घरभित्र पनि पानी पसिरहेको छ है। अनि रातिदेखि आएको अङ्कल यो?
हिजो रात पनि, हिजो रातदेखि आएको
हजुर, घरभित्र पनि छिरेको हो?
किन खाने
आम्मा, पहिला ध्यान नदिएपछि यस्तै हुन्छ क्या यो मान्छेहरूले, नेताहरूले होइन।
ल्यायो।
ल हेर्नु त आमा के हो त्यो, आमा ल ल ल के बगारेर लिएर आएको त्यो आमा।
पनि बढ्दैछ पानी। गए फेरि।
म चाहिँ अलि अगाडि गइदिन्छु होइन, किनकि हजुरलाई अलि राम्रो देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ है कतिको पानी छिरेको छ हेर्नु, घरमा पनि पानी छिरिसक्यो। ल त्यस्तो अवस्था हेर्नु है। आमा यो हो नि त होइन नेचुरल डिजास्टर भनेको त। आमा अझै बढेर आइरहेको छ होइन, बाढी पानी बढिसकेको छ, पानीको प्रवाह होइन। ल हेर्न सक्नुहुन्छ कतिको बढेको छ पानी होइन, पुरै अघिसम्म, अघि त्यो ढोकामा नजाने पानी अहिले जान जान खोजिरहेको छ है। आमा त्यही कारणले घर भने पनि अलि अग्लो बनाउनु पर्छ भने त्यही हो क्या, जगहरू अग्लो राख्नुपर्छ भनेर। उतापट्टि साइडमा चाहिँ पहिरो गएको रहेछ होइन। आमा है के साह्रो। यो चाहिँ सानो खोला थियो तर ठुलो बनेछ बर्खाको पानी आएको कारणले। पुरै उता उताबाट पनि आइरहेको रहेछ होइन, त्यहाँबाट अनि उताबाट पनि पानी आएको छ क्या, अनि त्यही कारणले गर्दाखेरि चाहिँ ठुलो भयो है। ल अब चाहिँ ठुलै भयो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले है कतिको पानी कहाँ कहाँबाट गइरहेको छ। ओ my God. म चाहिँ त्यहाँबाट आएको थिएँ होइन, अनि यहाँ यसो हजुरहरूलाई अगाडिबाट देखाउँ भनेर, यो चाहिँ खासमा बाटो हो क्या यो एरिया भनेको, यो भनेको चाहिँ होइन, यो बाटो यताबाट निस्किन्छ क्या यहाँबाट होइन। अनि यहाँ चाहिँ पुल थियो क्या, अनि यहाँ चाहिँ खोला थियो जुन चाहिँ अलिक सानै थियो। अब बर्खाको बेला खास गरी असार साउनमा नभएर होइन असोजमा भएको छ क्या यो चाहिँ खास गरी। आमा कति ठुलो हौ। ल धन्यवाद है, म चाहिँ अब माथि जान्छु। त्यहाँ माथि म चाहिँ अब कसरी जानु त यहाँ, के हो बाटो पनि पुरै त्यो भइसक्यो होला यार। ल देख्न सक्नुहुन्छ है बाटोको अवस्था यही रहेको छ है। ओ ल अझै पनि पानीको प्रवाह बढिरहेको छ है। ल अब त पानी नै गइसक्यो घरैमा पुरै, हेर्नु न ल। आमामामा के साह्रो। हामी चाहिँ यता साइडतिर आएको छौँ होइन। अस्ति मैले त्यो प्रिभियस भिडियोमा स्विमिङ पुलको भिडियो राखेको थिएँ नि, त्यो एरियातिर आएको छु। यता नि पुरै पहिरो आएको छ है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको पहिरो आएको छ भनेर। आमामा, म अगाडि गएर देखाउन चाहन्छु हजुरहरूलाई है। यो चाहिँ एउटा होटेल बन्ने सुरमा थियो होइन, कति करोडको है। यो पनि अब स्वाहाराम भयो, किनकि अब पुरै यो बाढी पहिरो गएको छ क्या तल्लोबाट। अब यसै गरी ठुलो आउने हो भने यो पनि जान्छ है। ल हेर्न सक्नुहुन्छ हजुरहरूले कहाँ कहाँबाट पानी आएको छ है। यो चाहिँ वृक्षारोपण गरेको हो यो होइन, यो बिरुवाहरू चाहिँ वृक्षारोपण गरेको है। पुरै माटो माटो छ है। मलाई पनि बगाउला सायद है, यस्तै हो भने म चाहिँ हिरो बनेर अगाडि गइरहेको छु। यो चाहिँ मैले जन्मेदेखि फर्स्ट टाइम रियलाइज गरेको हो है, किनकि मैले सानो बेलादेखि सानो बेला पनि यतिको मैले रियलाइज चाहिँ गरेको छैन। बाप्रे के साह्रो हो। आमामामा, मान्छेको बारीहरू पनि उडाइसकेको रहेछ नि त हौ। ल देख्न सक्नुहुन्छ है कतिको खतरनाक रहेको छ। यसलाई चाहिँ कल्लुखुरा एरिया भन्छ है हाम्रो यो नेवारी भाषाबाट चाहिँ। यो चाहिँ फर्स्ट टाइम रियलाइज हो क्या मेरो चाहिँ है। अहिले चाहिँ होइन यो फ्लो चाहिँ बढिसकेको छ होइन, खोलाको फ्लो बढिसकेको छ है, लास्टै डरलाग्दो रहेको छ। आम्मामामामा के साह्रो। अनि पुरै चारैतिर हुस्सु लागिरहेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि उयो अङ्कलको चाहिँ होइन, यो छाता अगाडिको यो अङ्कलको बारी रहेको थियो, त्यो पहिरो गएको ठाउँ होइन, त्यो पनि पुरै आधी बारी नै गइसकेको छ है। यस्तो डेन्जरस खतरनाक भइसकेको छ। आम्मै है,